र सानोदेखि नै म को हुँ भन्ने प्रश्न ममा उठेको थियो।
अच्छा, हो,
Who am I? म को हुँ, म कहाँबाट आएँ, मेरो कर्तव्य के हो? सबभन्दा पहिले हामीले यो जान्न जरुरी छ कि मेरो कर्तव्य के हो, म कहाँबाट आएको हुँ र म जाने कहाँ हुँ, मैले यस जगतमा प्राप्त गर्नुपर्ने वस्तु के हो, यो चिज हामीले जान्न जरुरी छ। मलाई सानोदेखि नै यो प्रश्न थियो। बाल्यकालमा म घर छोडेर हिँडेँ, एक शिवालयमा पुगेँ उत्तर खोज्दै, जब म 8-9 वर्षको थिएँ।
हजुर, अच्छा,
त्यस शिवालयबाट मेरो यात्रा सुरु भयो। म त्यहाँबाट हराएँ, धेरै टाढा पुगेँ, जन्मभूमिदेखि हजारौँ किलोमिटर टाढा अजनबीको दुनियाँमा पुगेँ र रोडबाट अनाथ जीवन सुरु भयो मेरो।
अच्छा, ओके, बेसारा,
बेसहाराको जीवन एक्लै सम्हाल्दै हिँडेँ। तर मेरो सहारा एउटा के थियो भने, मलाई सानो हुँदा मेरो हजुरबाले भन्नुहुन्थ्यो, बाबु ठुलो हुनु छ भने ठुलोको सङ्गत गर, महान हुनु छ भने महानको सङ्गत गर है।
हजुर, अच्छा,
त्यो कुरा मेरो बाल मस्तिष्कमा भित्र पसेर गडिएर बसेको थियो।
हजुर,
त्यसकारणले म जब भारतको बम्बई पुनाको क्षेत्रमा
हजुर,
गल्लियोमा आवारागर्दीमा सानो बालक एक्लै फिरेको अवस्थामा त्यहाँ भट्किने बिग्रिने धेरै माहौल थियो। तर त्यो कानमा हजुरबाको शब्द गुन्जिरहेको थियो, जसले गर्दाखेरि म कुसङ्गतमा फसिनँ।
फसेन, अच्छा,
त्यो बिचमा पनि अलि अग्रज दाजुहरू, अलि राम्रो मान्छेहरूको सङ्गत गर्दै त्यो अभ्यासले बिस्तारै बिस्तारै एउटा एप्रोचमा मलाई लाँदै गयो र शिक्षा, उच्च शिक्षा हासिल गरियो भौतिक विज्ञानमा।
अच्छा, भौतिक विज्ञानमा कहाँबाट गर्नुभयो गुरुजी?
मैले मेरो अध्ययन भारतको महाराष्ट्रको
पुणेमा गर्नुभएको छ। अच्छा,
पुणेबाट मैले आफ्नो अध्ययन गरेँ।
अच्छा,
त्यहाँबाट बोटनी विषयमा मैले स्नातकोत्तर तथा शोध विद्यावारिधिसम्मको अध्ययन मेरो
अच्छा,
यो वनस्पतिमा पनि औषधीय वनस्पति हिमालयन मेडिसिन प्लान्टमा मैले काम गरेँ
औषधि वनस्पति, हजुर, अच्छा,
र हिमाली क्षेत्रको भ्रमण गर्दै गर्दै जब यो क्षेत्रमा आइपुगेँ तब नेपाल नर्थ इस्टको पूर्वी क्षेत्र यो सब त ग्रिन डायमन्डले भरिएको ठाउँ रहेछ।
हजुर, हजुर, हजुर,
नर्थ इस्टको धेरै भूभाग, म सिक्किमको चाहिँ लाचा लाचुङ चुङथाङ देखि लिएर यता नाम्चे आदि क्षेत्र यो सब भ्रमण गरेको छु।
हजुर, अच्छा,
मणिपुरको क्षेत्र पनि भ्रमण गरेको छु। इम्फालतिर म कईपल्ट गएको छु।
अच्छा, अच्छा,
शिलोङमा म धेरैचोटि, चेरापुँजीको क्षेत्रमा पनि म निकै घुमेँ। त्यहाँबाट फेरि आसाम यता तपाईँको कामारू, कामाख्या, नौगाउँ, परशुराम कुण्ड यो क्षेत्रको पनि ब्रह्मपुत्रसँग मेरो बडा लगाव र देवकुश पाइन्छ ब्रह्मपुत्रको नदी तटमा विशेष गरेर, त्यो त्यसको जराको विशेष औषधि बन्छ र एक विशेष प्रकारको जडीबुटी ये क्षेत्रमा पाइन्छ।
तपाईँले, हजुर, अच्छा, मतलब औषधिको लागि नै तपाईँ जग्गा जग्गा घुम्नुभयो एउटा महान्त भएर?
मेरो भ्रमणमा कई आयामहरू थियो।
अच्छा,
एउटा जडीबुटीको खोज अनुसन्धान, अर्को धर्म संस्कार संस्कृतिको विषयमा समाज कल्चर कसरी हिँडेको छ त्यसको जान्ने अवस्थामा युवावर्गहरू के गर्दैछ, आजको 21औँ सदीको युवावर्गको सोच के छ, उसले लक्ष्य के राख्दैछ।
युवावर्ग के छ?
किनकि आज त प्राय सबै साक्षर छन्, सबै स्कुल जानेवाला छन्, आधुनिक भौतिक विज्ञानको तमाम इक्विपमेन्टको सहारामा जिरहेका छन्।
अच्छा, हजुर, हजुर, हजुर,
यस्तो अवस्थामा आइपुग्दाखेरि 100 वर्षको पहिलेका हाम्रा पुर्खा र आजका हाम्रा युवामा के फरक छ, उनको सोच कतातिर जाँदैछ भन्ने कुराको पनि म साथमा अनुसन्धान गर्छु।
हजुर, अनुसन्धान गरिराख्नु भएको छ,
यो अनुसन्धानको क्रममा चाहिँ मैले धेरै क्षेत्र
धेरै क्षेत्रमा घुम्नुभयो र
एकपल्टमा म कई कुरा अध्ययन गर्छु। त्यहाँको संस्कार, संस्कृति, रहन सहन, भोजन, स्वास्थ्य, विचार, त्यो भूमिमा हुने उपज छ कि छैन, कि खेती कृषि के गर्ने गरेका छन्, नैसर्गिक के छ, त्यहाँको मान्छेको युवाहरूको प्रवृत्ति कस्तो छ, यो पनि अध्ययन गर्छु।
अच्छा।